विराटनगर महानगरपालिकाको प्रशासनिक भवन निर्माणले गति लियो। चार तला निर्माण सम्पन्न, सेवा प्रवाहलाई आधुनिक र व्यवस्थित बनाउने लक्ष्य हो। दर्शकवृन्द, विराटनगर महानगरपालिकाको प्रशासनिक भवन निर्माण कार्यले पछिल्लो समय उल्लेखनीय गति लिएको छ। विराटनगर महानगरपालिकाको लगानीमा 7.5 तलाको आफ्नै आधुनिक र सुविधा सम्पन्न प्रशासनिक संरचना निर्माण गर्ने योजना अन्तर्गत हालसम्म भवनको 4 तला निर्माण सम्पन्न भइसकेको छ। निर्माण कार्य तीव्र रूपमा अगाडि बढेसँगै स्थानीय तहको प्रशासनिक क्षमता विस्तार, सेवा प्रवाहको गुणस्तर सुधार तथा संस्थागत व्यवस्थापनलाई थप प्रभावकारी बनाउने अपेक्षा गरिएको छ।
विराटनगर महानगरको प्रशासनिक भवन चाहिँ अहिले हाम्रो तलको अन्डरग्राउन्ड पार्किङहरूको ढलान सकिसकेर फोर्थ फ्लोरको ढलानको अहिले हामी चरणमा छौँ है। अब होपफुली अर्को वर्षसम्म हाम्रो काम सकिन्छ। अहिले अब देशको पनि परिस्थिति यस्तै भयो होइन, अब सबै सामानको रेट बढाएको छ। हामीले महानगरले चाहिँ अब सम्झौता गरेपछि अलिक दिनसम्म हामीले साइट उपलब्ध गराउनु पनि सकेन। सुरुमै हाम्रो अलिकति काम लेट जस्तो चाहिँ भइरहेको थियो, तर बिचमा अब रफ्तार चाहिँ राम्रै भइरहेको थियो होइन। अब अहिले समयमा सकिन्छ, अर्को वर्षसम्म चाहिँ हाम्रो महानगरको भवन चाहिँ प्रशासनिक भवन चाहिँ सकिन्छ।
हाल विराटनगर महानगरपालिकाका विभिन्न शाखा तथा विभागहरू छुट्टा छुट्टै भवन र सीमित संरचनाबाट सञ्चालन हुँदै आएका छन्। यसले सेवाग्राहीलाई आवश्यक सेवा लिन समय, श्रम तथा आर्थिक रूपमा अतिरिक्त भार पर्ने गरेको गुनासो सुनिँदै आएको थियो। नयाँ प्रशासनिक भवन निर्माण सम्पन्न भएपछि बहुसंख्यक सेवा एउटै परिसरबाट उपलब्ध हुने भएकाले नागरिकलाई सहजता हुने विश्वास गरिएको छ। महानगरपालिकाले निर्माण गरिरहेको भवनलाई आधुनिक प्रशासनिक केन्द्रका रूपमा विकास गर्ने लक्ष्य राखेको छ। भवनमा प्रविधि मैत्री सेवा प्रणाली, व्यवस्थित शाखा व्यवस्थापन, सभाहल, डिजिटल अभिलेख कक्ष, सेवाग्राही प्रतीक्षालय, लिफ्ट, पार्किङ सहितको पूर्वाधार समावेश गरिने योजना रहेको छ। यदि योजना अनुसार निर्माण सम्पन्न भयो भने यसले विराटनगरको प्रशासनिक व्यवस्थापनमा मात्र होइन, समग्र सहरी विकास र सुशासन प्रवर्धनमा पनि दीर्घकालीन प्रभाव पार्ने अपेक्षा गरिएको छ।